भन्दाखेरि मलाई त्यो पानीमा बस्ने माछा जस्तो बन्नु छैन, हर कोहीले जालमा पारुन्। मलाई त्यो आकाशमा उदाउने तारा जस्तो बन्नु छ, खस्दा पनि सबैले वरदान मागुन्, होइन?
वाह वाह वाह, मेरो मान्छे सही सही।
दुईवटा गाडी एकैसाथी आइरहेको थियो, 31का दुईवटा एकसाथी आयो, 17को एकसाथी आयो। तर म चढ्नु पर्ने 17को गाडी हो। तर म हिजोको निदाएको कारणले होला सायद, होइन, म सिधै 31मा चढेछु। 31ले गाडीको लास्ट स्टेसनमा लगेर बस्यो। मोबाइल हेरिराखेको थिएँ मैले, म 17मा चढेँ भनेर गएर हेर्छु त म कहाँ गएँ, 31को लास्ट स्टेसनमा गइपुगेछु, होइन। छु म हामीले ल चाहे केटी होस् न चाहे केटा होस्, होइन, सुरुमा हामीले खाइरहेको केही फल, होइन, जे चिज पनि खाइरहेको गाँस हुन्छ नि त, त्यो खाइरहेको चिज सुरुमा आफूले खाने बेला आनन्द आउँछ नि त। तर अर्को पर्सन आएर हामीले खाइरहेको चिज खायो भने आफूले खानेलाई झन्डट घिन लागेको टाइपको हुन्छ नि त। हो, त्यस्तै हो कि, होइन। Hello everyone, welcome back to my new vlog, new episode, होइन। आजको भ्लगमा सबजनालाई स्वागत छ यो एपिसोडमा, यो भ्लग्समा, होइन, भ्लगमा। अनि I hope सबैजना सन्चै अनि आरामै अनि स्वस्थ व्यस्त अनि आफ्नो लाइफले अगाडि बढाउँदै हुनुहुन्छ होला। म चाहिँ आजको समय चाहिँ कहाँदेखि चल्दैछ भन्दाखेरि हजुरको 7 बज्यो, 7:30 भइसक्यो सायद, होइन। मैले टाइम घडी पनि छैन, मेरो घडी टुटेको थियो, होइन, रुममै छ। म आज चाहिँ आजको भ्लग चाहिँ कहाँबाट सुरु गर्न चाहन्छु भन्दाखेरि, होइन, अनि मेरो आज हिजो साँझ नाइट ड्युटी गएको थिएँ, होइन। नाइट ड्युटी गरेर आएर हाम्रो 5 घन्टा सुतेको थिएँ। त्यसपछि उठेर अब आधा घन्टापछि गाडी चढ्नु, 1 घन्टाको पछि गाडी चढ्नु थियो। अनि म आधा घन्टा जति हजुरको सुतेर उठ्छु भनेको हजुरको 6 बजे गाडी चढ्नु पर्ने, 6:30 भइसक्यो छ। अनि मैले म्यानेजरले एसएमएस छोडिदिएको थिएँ कि म आउन ढिलो हुन्छ भनेर। अनि काम गएँ म। काम गएर के भयो थाहा हुनु भयो, दुईवटा गाडी एकैसाथी आइरहेको थियो, 31का दुईवटा एकसाथी आयो, 17को एकसाथी आयो। तर म चढ्नु पर्ने 17को गाडी हो। तर म हिजोको निदाएको कारणले होला सायद, होइन, म सिधै 31मा चढेछु। 31ले गाडीको लास्ट स्टेसनमा लगेर बस्यो। मोबाइल हेरिराखेको थिएँ मैले, म 17मा चढेँ भनेर गएर हेर्छु त म कहाँ गएँ, 31को लास्ट स्टेसनमा गइपुगेछु, होइन। अनि त्यो छोडेर म चाहिँ अब फर्केर आएँ। अनि त्यो एसएमएस हेरेको छैन थियो मेरो म्यानेजरले, होइन। त्यो अनसेन्ड गरिदिएँ मैले त्यो भिडियो, त्यो एसएमएस। अनि मैले भनिदिएँ कि म बिरामी छु, आज आउनु सक्दैन भनेर मैले एसएमएस छोडिदिएको छु। उहाँले हेर्नुभयो कि हेर्नु भएन मलाई त्यो चाहिँ थाहा भएन, होइन। तर म फर्केर आएर स्टेसनको पारी, स्टेसन पारी साइडमा छ, होइन, त्यो स्टेसन छोडेर अब चाहिँ रुम फर्किन लागेको, होइन। के गर्नु त अब। आजको भिडियो चाहिँ, आजको टपिक चाहिँ के छ भन्दाखेरि, होइन, एकजनाले मेरो टिकटकमा कमेन्ट गर्नुभएको थियो कि, होइन, एउटा केटीको लागि मैले चाहिँ नराम्रो, नराम्रो भन्दा नि जे भए पनि नराम्रो लाग्यो होला सायद उहाँले, होइन। आफ्नो नेचर, आफ्नो दिमाग, मेन्टालिटीको सोचाइअनुसार हुन्छ, होइन। केटीहरू चाहिँ यो समयमा 100%, 100मा 25% केटीहरू पर्फेक्ट अनि ठिक हुन्छन् जस्तो लाग्छ। सबै केटीहरू एउटै हुँदैनन्, होइन। आफ्नो सोच, आफ्नो चाहना हुन्छ सबैको, होइन। तर उहाँले के कमेन्ट गर्नुभएको थियो, कमेन्ट गरेकोमा thank you so much, होइन। सबैले कमेन्ट गर्नुभएको थियो, कसैले राम्रो कमेन्ट गर्नुभएको छ, उहाँले चाहिँ हल्का अब मलाई मन छुने भनौँ न, मलाई अब रिप्लाई दिने टाइपको लाग्यो, होइन। उहाँले के कमेन्ट गर्नुभएको थियो भन्दाखेरि, होइन, एउटा भिडियो बनाएको थिएँ, उहाँले चाहिँ कमेन्ट के गर्नुभयो भन्दाखेरि, होइन, यो न त केटाको न त केटीको बारेमा होइन, मान्छेको चरित्र कस्तो छ त्यसमा म्याटर गर्छ भन्नुभएको थियो, होइन। अनि अब भन्नुहोस् त केटाको बारेमा पर्फेक्ट के कुरा हो त भनेर भन्नुभएको थियो क्या, होइन। म त्यसको आज रिप्लाई दिन चाहन्छु। के रिप्लाई दिन चाहन्छु भन्दाखेरि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, होइन। सबैले नराम्रो पनि लाग्न सक्छ, राम्रो पनि लाग्न सक्छ, होइन। तर त्यो केटीले बुझिराखेको हुन्छ क्या, कसै कसै केटीले उहाँले पनि बुझेरै भन्नुभयो होला, आफू त्यस्तो नभएर पनि भन्नुभयो होला, होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आजभोलि केटीले सक्सेसफुल भएको केटा खोज्छ कि, तर केटा मान्छेले त्यो केटीबाट माया मात्रै खोज्छ कि सुरुचोटि फर्स्टमा चाहिँ त्यो भन्छु, होइन। त्यो सेकेन्डचोटि थर्डचोटि खेलाउँछ केटाले, अभियसली नै खेलाउँछ। किनकि हामीले सुरुमा केही चिज खाइरहेको बेला, होइन, केटा मान्छेको कुरा गरिरहेको छु म, हामीले ल चाहे केटी होस् न चाहे केटा होस्, होइन, सुरुमा हामीले खाइरहेको केही फल, होइन, जे चिज पनि खाइरहेको गाँस हुन्छ नि त, त्यो खाइरहेको चिज सुरुमा आफूले खाने बेला आनन्द आउँछ नि त। तर अर्को पर्सन आएर हामीले खाइरहेको चिज खायो भने आफूले खानेलाई झन्डट घिन लागेको टाइपको हुन्छ नि त। हो, त्यस्तै हो कि, होइन। अनि हाम्रो सुरुमा जुन पर्सन हुन्छ नि त केटाको लाइफमा चाहे केटीको लाइफमा, होइन, अनि जुन चिज खाइरहेको हुन्छ त्यो गाँस अर्को मान्छेले खायो भने, होइन, आफू जुन रिलेसनमा बस्या त्यसपछि नयाँ रिलेसन आयो भने त्यो रिलेसन हल्का नराम्रो टाइपको लाग्छ कि लाग्दैन? हो, त्यस्तै हो कि यो रिलेसन भनेको। हो, त्यस्तै त्यस्तै हो जस्तो लाग्छ क्या। पहिला सुरुमा जुन आछ, जुन पर्सन खाइरहेछ, जुन सुरुको गाँस खाइरह, त्यो एकदम पर्फेक्ट हुन्छ। तर सेकेन्ड पर्सन आएर खुवायो भने, होइन, त्यो हल्का घिनला टाइपको, आफूले अर्कै अर्कै टाइपको लाग्छ नि त। हो, त्यस्तै त्यस्तै हो कि रिलेसन। अनि केटा मान्छेको पर्फेक्ट कसरी भयो त भनेर भन्नुहुन्छ भन्दाखेरि होइन, सुरुमा केटी मान्छेले होइन लभ पारेपछि रिलेसनमा बसेपछि केटी मान्छेले केटा मान्छे र केटी मान्छे सुरुमा बस्छ, अनि केटी कसै कसै केटाले छोडिदिया हुन्छ। तर आजभोलि मैले यो समयको अनि त्यसको चालखेल सायद होइन हुनसक्छ, के हो त्यो चाहिँ थाहा छैन, तर यो समयमा केटीको लागि केटी चाहिँ अलिकति समयले परिवर्तन बनायो होला, पहिला त्यस्तो छैन थियो होला। तर यो समयअनुसार म के भन्न चाहन्छु भन्दाखेरि केटी मान्छेले आफू केटा मान्छे आफ्नो पार्टनर चाहिँ सक्सेसफुल होस् होइन, मायाको मतलब छैन क्या, मैले देखिरहेको हुन्छु क्या होइन, सक्सेसफुल होस् अनि बेटर होस्, ह्यान्डसम होस् होइन, अनि केयर सेयरको मतलब छैन क्या, आजभोलि त्यस्तो भइरहेछ कि होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि केटी मान्छेले होइन सक्सेसफुल भन्दा पनि माया गर्ने अनि केयर गर्ने भएपछि त्यो मान्छेले आफूले सोचेका सबै कुराहरू पुऱ्याइदिन्छ जस्तो लाग्छ क्या मलाई। सुरुमा होइन हजुरको के भन्छ भने केटा मान्छेले रिलेसनमा बस्यो भने, केटी मान्छे र केटा मान्छे रिलेसनमा बस्यो भने होइन के हुन्छ भन्दाखेरि केटी मान्छेले सुरु सुरुमा त अब नयाँ नयाँ हुन्छ, केही हुँदैन, बस्छन् होइन, कुरा गर्छन्, तर लङ रिलेसनसिप धेरै टाइम भयो, ल 4-5 महिनै भयो अरे, त्यो भयो भने हजुरको अलिकति केटी मान्छेले के सोध्छ भन्दाखेरि होइन आफूभन्दा पर्फेक्ट होस् मान्छे, त्यो मान्छे होइन अलि मायाको केयरको मतलब त्यसपछि गर्दैनन् टाइपको लाग्छ क्या होइन। मैले आजभोलि सबैको देखाइहाल्छु, मेरो मात्रै होइन कि, मेरो त अभियसली नै त्यत्तिकै छ, त्यत्तिकै मैले सुरुमा पनि मैले रिलेसनमा भर्दाखेरि मैले केटीबाटै धोका पाएको कि होइन। त्यही भएर म केटीले नराम्रो भन्न चाहे होइन कि सबै केटीहरू त्यस्तो हुन्नन्, सयमा 25% भन्दा हुँदै हुन्नन् जस्तो लाग्छ मलाई। मैले मेरो सोचाइअनुसार सबको मेन्टालिटी सोचाइअनुसारको फरक पर्छ कि होइन। त्यही भएर धेरै केटी मान्छे आजभोलि हल्का चालु हुन्छन् जस्तो लाग्छ कि मलाई होइन, पर्फेक्ट खोज्छन् कि आफूभन्दा सक्सेसफुल खोज्छन् जस्तो लाग्छ कि मलाई। त्यही हो होइन, सक्सेसफुल त अभियसली नै त्यत्तिकै खोज्ने भयो केटी मान्छेले होइन। त्यही त भनेँ नि त मैले, केटा मान्छेले केटाबाट के खोज्छ भन्दा सक्सेसफुल अनि माया केयर सबै चिज खोजिरहेको हुन्छ सुरुमा, तर केटा मान्छेले माया बाहेक अरू के खोज्छ र, खोज्दैन नि त होइन। अनि उहाँले कमेन्ट गरेको पनि एकदम ठिक थियो होइन। उहाँले आफ्नो फर्स्ट पर्सन फर्स्टमै त्यो गरेको केटा पाउनु भएन होला होइन, अर्कै हुन्छ नि त अब सेकेन्ड पर्सन पाउनु भयो क्या, किनकि पहिला जुन घाँस खाइरहेको थियो नि त्यो सेकेन्ड घाँसमा पऱ्यो कि त्यो केटा सायद, त्यही भएर उहाँले त्यस्तो कमेन्ट राम्रै थियो, नराम्रो होइन कमेन्ट, त्यो पनि आफ्नो सोचाइमा भर पर्छ, आफ्नो लाइफमा नि त्यस्तै त्यस्तै म्याटर गऱ्यो होला नि कमेन्ट गर्नुभयो होला। Thank you so much कमेन्टको लागि होइन, मैले रिप्लाई दिन पाएँ, मैले यो कुराको केही टिप्सहरू, टिप्स भन्दा नि के कुरा भन्न पाएँ भनौँ न होइन, के को टिप्स भन्ने, मैले दिएको टिप्स पनि के राम्रो होला र होइन। मैले यो भिडियो बनाउँदाखेरि राम्रो पनि भयो होला, नराम्रो पनि भयो होला होइन, भन्न पनि जान्नँ होला होइन, सो नराम्रो पनि लाग्न सक्छ सबैले होइन, त्यसको लागि I'm so sorry भन्न चाहन्छु सबैभन्दा होइन। त्यही हो, केटा मान्छेले सुरुचोटि चाहिँ गर्छ, प्रेम गर्छ, राम्रो प्रेम गर्छ होइन, अनि त्यसपछि र पछाडि के हुन्छ के हुन्छ थाहा छैन, तर केटी मान्छेले चाहिँ आजभोलि चाहिँ केटी मान्छेले धेरै छोडेर गएको देख्छु क्या, सक्सेसफुल देखेँ, सक्सेसफुल हुँदैन नि त त्यो केटाहरू, धेरै जसो केटाहरू होइन, म जस्ता केटाहरू होइन, यसरी खाडीमा आएर सङ्घर्ष गर्नुपर्छ होइन। पर्फेक्ट भयो भने चाहिँ पछाडि गएर हुनसक्छ नहुनसक्छ थाहा छैन, तर मेरो चाहिँ पर्फेक्ट छ अहिलेसम्म मेरो रिलेसन होइन। कसको रिलेसन हुँदैन आजभोलि, कुनै छैन होइन। म आफ्नो रिलेसन छ भनेर चाहिँ म पब्लिक गरिसकेको छु, टिकटकमा पनि छ होला सायद, सबै ठाउँ पब्लिक गरिसकेको छु मैले होइन, राम्रै छ अहिलेसम्म होइन। मेरो चाहिँ फर्स्ट लभ चाहिँ मेरो सक्सेस भएन, तर मेरी सानोको चाहिँ फर्स्ट लभै हो म होइन। त्यही भएर मैले बुझिसकेँ, उहाँले फेरि मैले जुन चिज चाहिएको थियो त्यो चिजहरू सबै दिन सकिरहेको छु, त्यही भएर रिलेसन राम्रो पनि हुन सक्यो होला होइन। रिलेसनमा भएपछि सबै कुराहरू पर्फेक्ट हुनुपर्छ होइन, सक्सेसफुल नै हुनुपर्छ, नहुने होइन, आफूले सक्सेसफुल आफ्नो चाहना नि हुन्छ नि त होइन। त्यही भएर सबैको आफ्नो सोच विचार हुन्छ, तर जुन रिलेसनमा बसिरहेको छ नि त त्यो रिलेसन चाहिँ तोड्नु भएन जस्तो लाग्छ, चाहे सक्सेसफुल होस् चाहे सक्सेसफुल नभएको केटा होस् होइन। अनि त्यही भएर साथ दिनुभयो भने त्यो केटाले हजुरलाई आफै पुऱ्याइदिन्छ कि त्यो चिजहरू होइन। त्यो पर्फेक्ट नभएको केटाले मलाई यस्तो यस्तो चाहिएको छ, तँलाई माया धेरै दिन्छु म होइन, अनि जे भए नि हिम्मत दिने हो कि केटा मान्छेले, त्यो सक्सेस छैन भने सक्सेसफुल बनाउनलाई आफ्नो प्रेमिकाले त्यो नदिएर हुन्छ त, हिम्मत नदिएर हुन्छ त, अनि सिधै सक्सेसफुल खोजेर हुन्छ त, हुँदैन नि त। आफूले हल्का मिहिनेत त गर्नु पऱ्यो नि त। केटा मान्छेले कति मिहिनेत गर्छ, केटी मान्छेले भन्दा केटा मान्छेले धेरै मिहिनेत गरे हुन्छ कि होइन। त्यही भएर केटा मान्छेले घरको परिस्थिति जिम्मेवारी जति ठुलो हुँदै गयो उति उति आफूमाथि भार पर्दै जान्छ नि त। त्यही भएर नि केटा मान्छेले बुझ्छ कि होइन।
पर्फेक्ट कुरा त्यही हो कि केटा मान्छेले आफ्नो जिम्मेवारी धेरै हुन्छ, सबै कुराहरू मेन्टालिटी गर्नुपर्छ, सब कुराहरू त्यो गर्नुपर्छ। केटा मान्छे त्यत्तिकै पर्फेक्ट हुन्छ त? पर्फेक्ट पछि पछि गएर अभियसली खेलाउँछ केटाले, नखेलाउने होइन। पहिलो पर्सनबाट छुटेपछि त्यो केटाले जसरी खेलाउँछ कि होइन, जसरी भए पनि खेलाउँछ। सबै केटाहरूले त्यसरी खेलान्नन्, बुझ्या हुन्छन् कोही कोही केटाहरूले। तर सुरुमा माया गरेको केटीले छोडेर गयो भने त्यसपछि अभियसली नै त्यो केटाले खेलाउँछ कि। त्यही भएर फर्स्ट पर्सन जो छ त्यो राम्रो हुन्छ, पर्फेक्ट हुन्छ। त्यही भएर त्यो गर्नु हुँदैन, के गर्नु हुँदैन, छोड्नु हुँदैन फर्स्ट पर्सनलाई। त्यही भएर केटा मान्छे पर्फेक्ट हुन्छन् त्यसरी भन्न खोजेको के। मैले राम्रोसँग भन्न सकेँ नसकेँ थाहा छैन। भिडियोमा आएपछि मैले चाहिँ हल्का नर्भस टाइपको होइन, जे कुरा मैले रियलिटीमा भन्न चाहन्छु त्यो भन्न सक्दैन, त्यसको लागि I'm so sorry होइन। राम्रो पनि भयो होला भिडियो, नराम्रो पनि भयो होला होइन ग्याङ होइन। अनि कसैले के कमेन्ट गर्नुभएको थियो भने टिकटकमा भन्दाखेरि मलाई सास फेर्ने भए पनि पुग्छ भनेर भन्नुभएको थियो होइन। जे भए पनि म त्यो कमेन्टको केही भएन, मलाई जस्ट भन्न मन लाग्यो भन्ने कुरो नराम्रो नमान्नु होला होइन। अनि त्यही हो, जे भए पनि सपोर्ट गर्नुहोस् होइन। आफ्नो लाइफ पार्टनर हो, लाइफ पार्टनर चुज गर्न आफूले नै आफ्नो हातमा हुन्छ। तर सुरुमा जुन पर्सन हुन्छ, जति हेर्नु हजुरले जति राम्रो खोजे पनि जे जे गरे पनि लास्टमा बस्ने भनेको एउटैसँग हो होइन। नराम्रो उसले छोडेर सेकेन्ड पर्सन चुज गरेर होइन, झनै यो मान्छे यस्तो छ उस्तो छ भनेर अर्काले देखाउने होइन कि आफू पर्फेक्ट छु, यही मान्छेले म राम्रो होस् चाहे कालो होस् चाहे गोरो होस् होइन, त्यसले साथ दिएपछि पर्फेक्ट हुन्छ, पछाडि गएर हाम्रो लभ सक्सेसफुल हुन्छ होइन। त्यस्तो सोच्ने हो कि यो कस्तो छ यसको कस्तो छ त्यो होइन कि नराम्रो छ भने राम्रो गराउनु खोज्ने हो त्यो मान्छेले होइन, त्यो भन्छु कि म त। त्यही भएर केटा मान्छेले चाहिँ साथ दिएपछि त्यो मान्छेले जे पनि गर्छ, सक्सेसफुल बनाउँछ टाइपको लाग्छ मलाई चाहिँ होइन। त्यही भएर केटा मान्छेले चाहिँ सपोर्ट गर्नुहोस् केटी मान्छेहरू होइन, सबैभन्दा माया गरेको मान्छेले सपोर्ट गर्नुहोस्। मायाको कुरा त गर्नु पऱ्यो त, किनकि यो दुनियाँ मायामा अड्या छ। दुईजनाले बिहा गरेर विवाहमा बन्धनमा बाँधेर होइन लास्टमा बस्ने भनेको दुईजना हो नि त। त्यही भएर यो प्रेमका कुरा होइन, रिलेसनको कुराहरू एकदम इम्पोर्टेन्ट छ कि आफूले सोचेर बुझेर गर्नुपर्छ। तर फर्स्ट पर्सन छ भने होइन, दुईजनामा मेलमिलापटै छैन होइन, दुईजना यता नि उता छैन भने चाहिँ त्योमा बसेको सम्बन्ध त काम छैन होइन। त्यही भएर जुन रिलेसनमा हुनुहुन्छ त्यसले चाहिँ पर्फेक्ट बनाउँदै अगाडि जानु होला भन्न चाहन्छु म चाहिँ, त्यही हो होइन ग्याङ। त्यही हो। अब त रुम फर्किँदैछु, साँझको काम जान्छु होला म, साँझको अब एकचोटि साँझ भेट हुनुपर्छ होइन। अब एकछिनमा यही भिडियोमा जोडेर हाल्छु म होइन। त्यति मलाई भिडियो चाहिँ युट्युबमा हालिसकेको छु, अहिले भर्खरै हालेको होइन, अपलोडै भएन, म अपलोड गर्न पनि टाइम लाग्छ कि मलाई, कति गाह्रो छ कति गाह्रो छ होइन, एकदम गाह्रो छ। आज चाहिँ यत्तिकै जुत्ता दिनदिनैको त्यही जुत्ता होइन, पाइन्ट गनाउने जुत्ता होइन, त्यसपछि पाइन्ट भन्दा नि त्यो छ ट्र्याक छ, अनि त्यो भेस्ट छ, मलाई मनपर्ने ट्र्याक होइन, अनि मनपर्ने भेस्ट, अनि मनपर्ने म मान्छे आफूले आफूले मन नपराएर काम छ त, म एकदम पर्फेक्ट छु होइन। सुरु पर्सनबाट मैले चाहिँ एकदम एकदम त्यो खाइदिएको, के भन्छ भने हार खाइदिएको होइन। एक दिन म सुनाम्ला केही कुराहरू भनेर नभनौँ भयो, के कुरा सुनाउने हो र, सबै पर्फेक्ट छ सम्म, योभन्दा कति पर्फेक्ट खोज्नु र आफूले होइन। मैले भनिसकेँ नि त मेरो रिलेसन एकदम पक्का छ है ल होइन, किनकि म पनि सङ्घर्ष गरिरहेको छु, उनले पनि कुरा बुझिरहेछन्। दुईजनाको सम्बन्ध बिचमा राम्रो हुनुपर्छ, सम्बन्धहरू बुझ्ने मेन्टालिटी पनि दुईजनाको एकदम राम्रो हुनुपर्छ जस्तो लाग्छ होइन। त्यही हो क्या। अब चाहिँ रुम जान्छु, रुम गएर खाना बनाउँछु, खाना बनाइसकेपछि फेरि सुत्छु गएर, सुतेपछि त्यसपछि र के गर्छु, काम जान्छु, फेरि नाइट ड्युटी हान्न जाने। आज चाहिँ नाइट ड्युटी राति 12 बजीसम्म हुन्छ, साँझ 4 बजीदेखि होइन। छिटो सकिन्छ, मोबाइल हेर्न पाइन्छ यो काममा त। अर्को काममा त हजुरको काम पेल्यो, अनि वाइफाई पनि हुँदैन। रेस्ट टाइम 20 मिनट गऱ्यो सुरुमा, त्यसपछि 10 मिनट गऱ्यो, त्यसपछि काम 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 कामै हो सबै होइन। काम गर्न आएपछि काम त पेल्नु पऱ्यो। सङ्घर्ष गरिरहेको छु, आफूले देखेका सपना त अभियसली नै एक दिन पुरा हुन्छ भन्ने आश गरेर बसेको छु कि होइन, न रात न दिन भनेर होइन। त्यही माथि अझ भिडियो बनाउन सुरु गरिराखेको छु। भिडियो बनाएपछि टाइमै छैन क्या मसँग। जुन बेला म काम जानलाई यहाँबाट रुमसम्म, त्यस बेला भिडियो बनाएँ, त्यसपछि बसबाट झरेँ, त्यसपछि भिडियो बनाएँ, अनि कम्पनी पुगेँ, काम गरेँ, अनि फर्केँ। फेरि फर्किने बेला बस नपुग्दासम्म, बस स्टेसन नपुग्दासम्म फेरि त्यो गरेँ, भिडियो बनाएँ। त्यसपछि फेरि अर्को काम गयो, फेरि रातिको भिडियो बनायो, अनि राति बसमा चढ्दा चढ्दै फेरि त्यो गऱ्यो, के भन्छ भने हामीले एडिट गरेँ त्यो भिडियो होइन। त्यसपछि र फेरि हजुरको त्यो गऱ्यो, डाउनलोड गरेर राख्यो, त्यसपछि सुत्यो, 4-5 घन्टा सुत्यो, अनि त्यसपछि अर्को काम गयो होइन। त्यस्तो भइरहेछ क्या होइन।
ठिकै छ, अब के गर्नु त यार, जिन्दगीले पछाडिबाट लात हान्दैछ, गर गर तैँले गर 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 भनेर जिन्दगीले पछाडिबाट लात हान्दैछ। मलाई पनि सपोर्ट हुँदैछ होइन, मैले यस्तो गरिराखेको छु। सब्सक्राइब नगर्ने त ग्याङ होइन, सब्सक्राइब गर्नु पऱ्यो। जानुहोस् अहिले गएर टिकटकबाट फेसबुकबाट हेरिराख्नु भएको छ भने होइन, युट्युबमा जानुहोस्। ए अहिले गर्छु यसो गर्छु भनेर नसोच्नुहोस्, अहिले गएर @BIKKU होइन अनि .FOB दाप्नु भयो भने मेरो के आउँछ, युट्युब च्यानल आउँछ। टिकटकमा जे छ, यो फेसबुकमा जे छ, मेरो प्रोफाइल फोटो हो त्यही छ युट्युबमा पनि। गएर सबजनाले सब्सक्राइब हानिदिनुहोस् ग्याङ, त्यही भन्न चाहन्छु। अब चाहिँ रुममा आइपुगेँ, रुम यति नजिकै छ होइन, दिनदिनै हेरेकोले थाहा होला यो ब्याकग्राउन्ड मेरो रुमको नजिकको हो होइन। अब चाहिँ साँझ काम जानेलाई कुरा गर्नुपर्छ, काममा पनि रातिसम्म काम गर्नुपर्छ। रुम काम गएपछि सबभन्दा खुसी लाग्छ कि जे चिज पनि खाएको खाइयो कि किचनमा भएपछि होइन, खाएको खाइयो। आज मलाई भोक पनि लाग्छ कि होइन। अब चाहिँ रुम जानुपर्छ कि होइन, अब फेरि अलि भेट हुनुपर्छ ल नाइट ड्युटी हानेपछि। सो गाइज होइन, फाइनली रातिको हजुरको आज चाहिँ 11 बजे छुट्टी भएको होइन। हिजो चाहिँ 12 बजे भएको थियो, आज चाहिँ 11 बजे भएको छ। मामा भान्जा टक्क लाएर काम सकेर फाइनली बस स्टेसनमा हामी रोकेको छौँ होइन। अब चाहिँ रुम जाने हो, खाना खाइदिएर त्यहीमै के भन्छ भने हामीले होटेलमै खाना खाएर होइन रुम जान लागेको। भोलि चाहिँ मेरो भोलि साँझ भोलि दिउँसो 2 बजीदेखि होइन, मेरो काम भोलि दिउँसो 2 बजीदेखि छ काम चाहिँ होइन। भोलि दिउँसो 2 बजेदेखि साँझ 7 बजीसम्म काम छ। त्यसपछि फेरि अर्को दिन बिहान 7 बजीदेखि दिउँसो 3 बजीसम्म छ। 3 बजीदेखि आएर फेरि 4 बजीदेखि फेरि काम सुरु छ अर्को दिन। के गर्नु, यतिको त आफूले काम नपेलुन्जेल होइन, आफूले नगरुन्जेल ऋण तिरिला जस्तो छैन होइन। आफूमाथि भएको ऋण होइन, जिम्मेवारी पेल्दो रहेछ, दह्रो पेल्दो रहेछ। के गर्ने त, यस्तै छ जिन्दगानी होइन ग्याङ। त्यो के गर्नु त, बाध्यता हो सबैभन्दा। रिसाउँदा फकाउने होस्, कराउँदा सम्झाउने होस्, तँ जस्तो हजारौँ पाउँछु भन्ने होइन, म जस्तो हजारौँ आए पनि मलाई मात्रै माया गर्ने होस् होइन।
वाह मेरो भान्जे
के भन्नुहुन्छ, हो नि त होइन?
हो नि।
रिसाउँदा फकाउने होस्, कराउँदा सम्झाउने होस् होइन।
हुनै पर्यो।
फाइनली ग्याङ होइन, कामबाट अनि आइयो होइन, रातिको 12 बजे होइन, रातिको 12 बजे भनौँ न होइन, कामबाट पनि आइयो। फाइनली के गरे अरे, कामबाट पनि आइयो। अब चाहिँ हामी रुम जानुपर्छ, रुम पनि नजिक आइपुग्यौँ होइन। मामा भन्जाले काम हान्यो, अनि त्यसपछि उनी खाना खाएर पनि आइयो होइन। अहिले चाहिँ यो काममा पनि खाना पनि दिन्छ क्या उहाँ होइन, त्यो चाहिँ ठिक लाग्छ। आउनु मामा, एउटा लाइन भन्छु, हजुरले मिठो वाह वाह दिनु पऱ्यो क्या होइन।
यस मेरो भान्जे भन न, म भनिदिइहाल्छु नि।
ल म भन्छु, हजुरले सुन्नु ल।
वा ल यस।
ल सुन्नुहुन्छ होइन, एकदम मामाले वाह वाह दिनुहुन्छ लास्टमा होइन।
अँ भन।
म के भन्न चाहन्छु भन्दाखेरि, मलाई त्यो पानीमा बस्ने माछा जस्तो बन्नु छैन, हर कोहीले जालमा पारुन्। मलाई त्यो आकाशमा उदाउने तारा जस्तो बन्नु छ, खस्दा पनि सबैले वरदान मागुन् होइन।
वाह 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 मेरो भान्जे सही सही।
के छ, राम्रो छ कि छैन ग्याङ होइन? कमेन्ट चाहिँ हान्नु होला। त्यही हो, म सङ्घर्ष गरिरहेको छु यो समयमा होइन। आफूले देखेका सपनाहरू जे छ जस्तो छ होइन, जे भए पनि जस्तो छ जस्तो जे भए पनि सङ्घर्ष गरेपछि एक दिन होला होइन। मागुन् न मैले यो जस्तो बन्नु छ होइन, योले सङ्घर्ष गरिरहेको छ, मैले योभन्दा खतरनाक सङ्घर्ष गर्नेछु, योले पाएको होइन, जुन सङ्घर्ष गरेर मैले पाउने छु नि त, त्यो दिनको प्रतीक्षा छ होइन। मैले गरेको मिहिनेतले एक दिन अवश्य पनि त्यो पाउनेछ, ठाउँ पाउनेछ होइन। त्यही भन्छु म चाहिँ। अब चाहिँ होइन, के भन्नुहुन्छ, आफूले सङ्घर्ष गरिरहेको छु, एक दिन पनि मेरो के अरे सङ्घर्षले ठाउँ पाउला भन्ने आश लागिरहेछ। न दिन न रात भनेर भिडियो पनि बनाइराखेको छु होइन, अनि काम पनि गरिरहेको छु।
ओ
अब सबै चिज होला, बिस्तारै बिस्तारै होला।
निन्दा लाग्यो।
अब चाहिँ त्यही हो ग्याङ, त्यही भन्न चाहन्छु। सब को कोले भिडियो हेरिराख्नु भएको छ टिकटकमा, फेसबुकमा, जहाँबाट भिडियो हेरिराख्नु भएको सबजनाले युट्युबमा गएर सर्च गरेर सब्सक्राइब हान्नु होला भन्ने चाहिँ मेरो माग छ एउटा होइन, पुरा चाहिँ गरिदिनु होला ग्याङ। आजको लागि चाहिँ यति नै होइन। धौ भएको छ, निद पनि पुगेको छैन हिजोको। आज चाहिँ सुत्नुपर्छ, धेरै सुत्ने छ होइन। अब कुन बेला भिडियो एडिट गर्ने, भोलि पनि हाल्ने छ, अनि त्यस भोलि भिडियो हाल्ने छ, त्यसपछि काम पनि जाने छ होइन। सङ्घर्ष धेरै छ ग्याङ, त्यही भन्छु म चाहिँ। बाई बाई, सबजनाले आफ्नो केयर गर्नु होला होइन, आफ्नो लाइफले अगाडि बढाउनु होला भन्न चाहन्छु। मलाई सपोर्ट नगरे पनि आफ्नो करियरले फोकस गरेर अगाडि बढ्नु होला भन्छु म चाहिँ होइन। बाई बाई ग्याङ सबजनाले।